नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। यस भिडियोको बारेमा तपाईहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। मैले चाहिँ यस भिडियोमा चाहिँ यो ETDS चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु। तपाईहरूले चाहिँ पेमेन्ट गरिसकेपछि चाहिँ यो जुन करहरू छ, अब सामाजिक सुरक्षा करहरू, आयकर, त्यस्तो करहरू चाहिँ तपाईहरूले पेमेन्ट गरिसकेपछि चाहिँ व्यक्तिगत खातामा, व्यक्तिगत पान नम्बरमा चाहिँ कसरी चाहिँ तपाईले ETDS गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाएको छु। आशा छ तपाईले यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने चाहिँ आफैले नै अनलाइन मार्फत चाहिँ हजुरहरूले ETDS गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सर्वप्रथम त हजुरहरूले आफ्नो मोबाइल वा ल्यापटपको कुनै पनि ब्राउजर ओपन गरेर त्यहाँ चाहिँ तपाईहरूले IRD Nepal भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। यहाँ जुन मैले यहाँ देखाइरहेको छु यो आन्तरिक राजस्व विभागको चाहिँ वेबसाइट लगइन गर्ने। त्यसपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईहरूले यो विभिन्न यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ ई सर्भिसमा जाने। ई सर्भिसमा गइसकेपछि चाहिँ यहाँ करदाता पोर्टल भन्ने छ, यहाँनिर क्लिक गर्ने र यहाँ चाहिँ तपाईहरूले यहाँ अनलाइन ई सर्भिसको चाहिँ विभिन्न सिस्टमहरू देख्न सक्नुहुन्छ। सुरुमा तपाईहरूले यदि पेमेन्ट नै गर्नुभएको छैन, पेमेन्ट गर्नको लागि चाहिँ तपाईहरू यहाँ ट्याक्स पेयर लगइनमा गएर चाहिँ लगइन गर्ने, आफ्नो प्यान नम्बर राखेर चाहिँ मैले चाहिँ यहाँ एउटा विद्यालयको चाहिँ गर्न गइरहेको छु। प्यान नम्बर राख्ने, त्यसपछि प्रयोगकर्ताको नाम र पासवर्ड राख्ने र यहाँनिर चाहिँ इन्टर क्याप्चा भनेको छ, यहाँ जुन देखाइरहेको छ यो क्याप्चा, यो क्याप्चा चाहिँ तपाईहरूले राखेर चाहिँ गर्न सक्नुहुन्छ। जस्तो यो क्याप्चा तपाईहरूले एकपल्ट बुझ्नु भएको छैन भने चाहिँ यहाँनिर यो क्लिक गरेर पनि तपाईहरूले यसलाई रिजेनेरेट गर्न मिल्छ। यो गरिसकेपछि चाहिँ तपाईहरूले लगइन गर्ने र लगइन गरिसकेपछि चाहिँ तपाईहरूले यो तिर्नको लागि चाहिँ पेमेन्ट भौचर भन्नेमा जाने र पेमेन्ट भौचर भन्नेमा गइसकेपछि चाहिँ यहाँनिर नयाँ भुक्तानी हेर्ने भनेको छ। यो नयाँ भुक्तानी गर्नेमा चाहिँ तपाईहरूले यहाँ करको प्रकार छान्न सक्नुहुन्छ। जस्तो सामाजिक सुरक्षा कर गर्दै हुनुहुन्छ भने यहाँ आयकर छान्नु पर्यो र यहाँनिर चाहिँ तपाईहरूले आफ्नो शीर्षक छान्नु पर्यो, कुन चाहिँ के चाहिँ अप्लाई गर्न लाग्नु भएको त्यो शीर्षक छान्नु पर्यो। जस्तो मैले चाहिँ यहाँ पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर, यसको चाहिँ 11211 यो राजस्व शीर्षक नम्बर रहेको छ, यो छाने। र बापत चाहिँ के को बापत हो भन्दाखेरि अग्रिम करकट्टी अथवा आयकर, त्यो चाहिँ चुज गर्नु पर्यो। यो चाहिँ अग्रिम करकट्टी हो, यहाँ राखेँ। र तपाईँहरूले चाहिँ कति राजस्व रकम चाहिँ TDS गर्न लाग्नु भएको हो त्यो राख्ने। मैले चाहिँ हजुरआमा राखेँ र आर्थिक वर्ष चुज गर्नु पर्यो, 82 83 83 84 कति हो आर्थिक वर्ष चुज गर्ने। र यदि तपाईँले त्यो चाहिँ यो TDS गर्ने हो भने चाहिँ होमा क्लिक गर्नु पर्यो, होइन भने चाहिँ होइनमा क्लिक गर्नु पर्यो। यो प्राय हामीहरूले चाहिँ यो सासु करहरू चाहिँ ETDS गरिन्छ, त्यसैले होमा क्लिक गर्ने र यहाँ जेनेरेटर कोड भन्नेमा गर्ने। तपाईँले यो जेनेरेट गरिसकेपछि चाहिँ यो पुरानो भुक्तानी अवस्था यहाँनिर चाहिँ अटोमेटिक यो जेनेरेट गरिसक्नु भएपछि चाहिँ त्यो भौचर क्रिएट हुन्छ र त्यहाँबाट गर्न सक्नुहुन्छ है। मैले चाहिँ यो नमुना देखाउनको लागि मात्र गरेँ। त्यस तपाईहरूले चाहिँ करको रकम चाहिँ तिरिसकेपछि चाहिँ यहाँनिर ETDS गर्नको लागि चाहिँ यो जुन ETDS भन्ने अप्सन छ यहाँ क्लिक गरेर चाहिँ तपाईहरूले ETDS गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ प्रयोगकर्ताको नाम राख्नुहोस् र पासवर्ड राख्नुहोस् र पुनः पासवर्ड भनेको छ, तपाईँले जुन पासवर्ड दोहोऱ्याउनु भएको छ त्यही पासवर्ड राख्नुहोला। र यहाँनिर चाहिँ मैले चाहिँ यहाँ विद्यालयको तिर्दैछु, त्यसैले विद्यालयको चाहिँ पान नम्बर यहाँ राख्न सक्नुहुन्छ। र त्यो पान नम्बर राखेपछि चाहिँ यहाँ अटोमेटिक हजुरको विद्यालयको नाम आउँछ। त्यसपछि यहाँनिर फोन नम्बर राख्न सक्नुहुन्छ। त्यस्तै यो ठेगाना भनेको पनि परेन, भौचर मिति पनि पर्दैन, किनकि भौचर मिति चाहिँ यो 2075 साउनको 1 गतेभन्दा अगाडि छ भने चाहिँ भर्नुहोस् भनेको छ। र यो TDS collection अन्तराल चाहिँ कहिलेदेखि कहिलेसम्मको हो भनेको छ। मेरो चाहिँ यो 2082 माघको 1 गतेदेखिको चाहिँ यो असार मसान्तसम्मको हो। त्यसैले तपाईँहरूले चाहिँ अन्य टाइममा गर्नुभएको छ भने चाहिँ एउटै आर्थिक वर्ष छ भने चाहिँ यहाँनिर जुन डेट अटोमेटिक आएको छ त्यही डेट राख्न सक्नुहुन्छ। र यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि चाहिँ यहाँनिर सबमिसन नम्बर आउँछ। यो सबमिसन नम्बरलाई चाहिँ तपाईँले चाहिँ सुरक्षित राख्नुहोला, किनकि अर्को पटक चाहिँ तपाईँहरूले यहाँ भौचर जुनलाई भेरिफाई गर्ने बेलामा पनि यो सबमिसन नम्बर चाहिँ चाहिन्छ त्यति बेला पनि। र यसपछि चाहिँ तपाईँहरूले यो नयाँ सबमिसन नम्बर भन्नेमा क्लिक नगरिकन चाहिँ ट्रान्जेक्सन भर्नेमा चाहिँ क्लिक गर्ने। यो ट्रान्जेक्सन भर्नेमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ भौचर भर्ने फारम भनेको छ, यहाँ अटोमेटिक आएको छ नि, तपाईँहरूले चाहिँ यहाँ ट्रान्जेक्सन भर्ने फारममा चाहिँ क्लिक गर्ने। त्यसपछि यहाँ चाहिँ तपाईँहरूले क्रमशःसँग चाहिँ स्थायी पान नम्बर राख्नुपर्ने हुन्छ।
पान नम्बर राखेपछि अटोमेटिक यहाँनिर चाहिँ नाम आउँछ। त्यस्तै भुक्तानी मिति चाहिँ कहिले हो, मिति चाहिँ राख्नु पर्यो तपाईहरुले। भुक्तानी मिति यो चाहिँ डटमा राख्नुपर्ने हुन्छ, डट गर्दै। र भुक्तानी रकम कति हो, भुक्तानी रकम पनि राख्नु पर्यो जुन 1% काट्नुभन्दा अगाडिको है। त्यस्तै टिडिएस रकम चाहिँ तपाईले यहाँ हाल्नु पर्यो। र टिडिएस किसिम भनेको चाहिँ सामाजिक सुरक्षा कर हो। यो जुन 11,211 छ यो शीर्षक नम्बर, त्यहाँ क्लिक गर्ने र तपाईहरुले यसलाई चाहिँ फेरि पनि अब अरू अरू कर्मचारीहरूको पनि राख्नु छ, त्यसैले यहाँ एड गर्ने। एड गरिसकेपछि चाहिँ यहाँनिर तपाईले ट्रान्जेक्सनहरूमा देख्न सक्नुहुन्छ यहाँनिर, र जम्मा चाहिँ यहाँ तल पनि देख्न सक्नुहुन्छ है। र यो चाहिँ तपाईहरुले डिलिट गर्नु पर्यो भने चाहिँ यतापट्टि यो माइनस चिन्ह छ जुन त्यहाँ गएर डिलिट गर्न सक्नुहुन्छ, अथवा यो कुनै मिस्टेक छ तपाईहरुले चाहिँ यो भुक्तानी रकमहरूमा कुनै मिस्टेक गर्नुभयो भने चाहिँ एडिट भन्ने अप्सनमा गएर चाहिँ यसलाई पुनः एडिट गर्न सक्नुहुन्छ र एडिट गरिसकेपछि यहाँ अपडेट गर्ने। र अर्को सजिलो तरिका भनेको चाहिँ यहाँनिर जुन तपाईहरुले यो चाहिँ छोटो तरिका हुन्छ र केही कन्फ्युजन चाहिँ हुन्छ यसमा चाहिँ एक्सेलहरूमा चाहिँ कुनैको नाम मिल्दैन, त्यसैले लोड हुँदैन। तर तपाईहरुले यहाँ डाउनलोड स्याम्पल भन्नेमा चाहिँ डाउनलोड गरेर त्यही स्याम्पलमा चाहिँ सबैको रकम कति कति हो त्यो रकम हजुरहरूले यो स्याम्पल अनुसार नै भरेर चाहिँ यो लोड एक्सएमएल फाइल भनेको छ यहाँनिर गएर पनि तपाईहरुले लोड गर्न सक्नुहुन्छ। मैले चाहिँ जहिले पनि यो इटिडिएस गर्दा चाहिँ व्यक्ति व्यक्तिको पान नम्बर राख्दै गर्छु, यसले गर्दा चाहिँ केही मिस्टेक हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले नै तपाईहरुले पनि धेरैजना शिक्षकहरूको छैन भने चाहिँ थोरैजनाको छ भने चाहिँ यही तरिकाले नै गर्न सक्नुहुन्छ। र मैले चाहिँ अर्को नम्बरहरू पनि राखेँ, अब म क्रमशः राख्दै जान्छु र तपाईहरुले पनि यसरी नै एउटाको भर्दै फेरि एड गर्दै गर्दै गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी सामाजिक सुरक्षा कर चाहिँ यहाँ गरिसकेँ। त्यसपछि हाम्रो आयकरहरू पनि हुन्छ। आयकर पनि सेम प्रोसेसमा नै यहाँनिर टिडिएस भनेकोमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ शीर्षक नम्बर चाहिँ छान्नु पर्यो। जुन आयकरको चाहिँ के छ त 11,112 रहेको हुन्छ। यो रेमुनरेसन इन्कम ट्याक्स भन्नेमा चाहिँ यो जुन 20 नम्बर छ यहाँनिर चाहिँ क्लिक गर्नुपर्छ तपाईहरुले आयकर गर्दाखेरि चाहिँ। तपाईहरुले चाहिँ यहाँनिर अब जम्मा देख्न सक्नुहुन्छ जम्मा भुक्तानी रकम कति रकमको चाहिँ यहाँ जम्मा टिडिएस रकम चाहिँ यहाँ चाहिँ मैले चाहिँ सोसल ट्याक्स र इन्कम ट्याक्स दुइटै गरेको छु। हाम्रो सोसल ट्याक्स मात्र छ भने चाहिँ यसको 1% बराबर चाहिँ यहाँनिर चाहिँ आउनुपर्छ। मैले चाहिँ यहाँनिर चाहिँ सोसल ट्याक्स र इन्कम ट्याक्स राखेको भएर चाहिँ यति आएको छ यहाँ टिडिएस रकम चाहिँ 85,800। यसपछि चाहिँ तपाईहरुले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ भौचर भर्नेमा क्लिक गर्ने। त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ तपाईहरुले यहाँ शीर्षक नम्बर देख्न सक्नुहुन्छ। मैले चाहिँ दुईटा शीर्षकमा चाहिँ भरेको थिएँ, एउटा चाहिँ पारिश्रमिक आयकर र अर्को चाहिँ सोसल ट्याक्सको चाहिँ गरेको थिएँ। त्यसैले यहाँनिर चाहिँ दुईटा शीर्षक नम्बर आएको छ। यहाँनिर चाहिँ यसरी चाहिँ मैले चुज गरेँ। भौचर नम्बर चाहिँ कति छ तपाईहरुले जुन भौचरमा त्यो पेमेन्ट गरेको भौचरमा चाहिँ यहाँ भौचर नम्बर देख्न सक्नुहुन्छ। त्यो चाहिँ पारिश्रमिक आयकरको रहेको छ। त्यसैले पारिश्रमिक आयकरको भौचर नम्बर चाहिँ मैले यहाँ मेरो भौचर अनुसार चाहिँ यहाँ हेरेँ, लेखेँ। भौचर नम्बर नै भनेर दिएको हुन्छ त्यो भौचर स्लिपमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र यहाँ ट्याक्स तिरेको प्रकार भनेको छ, यो ब्याङ्कबाट तिरेको हो, अनलाइनबाट तिर्नुभएको छ भने अनलाइन, ब्याङ्कबाट छ भने चाहिँ ब्याङ्क, र ट्याक्स अफिसबाट नै तिर्नुभएको छ भने ट्याक्स अफिस लेख्न सक्नुहुन्छ। मैले चाहिँ ब्याङ्क चुज गरेँ किनकि मैले ब्याङ्कबाट पेमेन्ट गरेको थिएँ। र यो दाखिला मिति भनेको चाहिँ तपाईँहरूले जुन दिनमा चाहिँ पेमेन्ट गर्नुभएको छ त्यही मिति राख्नुपर्ने हुन्छ। र यहाँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। यहाँ मैले तिरेको प्रकारमा ब्याङ्क चुज गरेको भएर चाहिँ यहाँ ब्याङ्क मैले चाहिँ वाणिज्य ब्याङ्कबाट तिरेको थिएँ। र टिडिएस रकम चाहिँ कति थियो भन्दाखेरि चाहिँ यो आयकर बराबरको रकम चाहिँ मेरो 32,104 थियो। र यसलाई एड गरेँ, यो चाहिँ रिकन्सिलाइड भयो। यो चाहिँ मेरो मैले उता पेमेन्ट उता यहाँनिर जुन ट्रान्जेक्सन भर्ने थियो त्यही अनुसार नै गरेको भएर यहाँनिर चाहिँ रिकन्सिलाइड देखायो। यदि त्यहाँनिर मिलेको थिएन भने चाहिँ यहाँनिर चाहिँ अनरिकन्साइल्ड देखाउँथ्यो। यहाँनिर चाहिँ तपाईँहरूले यहाँ एडिट जुन यो एडिट अप्सनमा गएर चाहिँ एडिट गर्न सक्नुहुन्छ। त्यहाँ मिलेन भने चाहिँ अनरिकन्साइल्ड भन्ने चाहिँ देखाउँछ। र त्यस्तै अब मैले सामाजिक सुरक्षा करको चाहिँ भर्न लागि यसको पनि भौचर नम्बर दिएको हुन्छ। यो भौचर नम्बर चाहिँ नझुकिनु होला, भौचरमा नै दिएको हुन्छ, त्यही अनुसार नै हजुरहरूले भर्ने हो। मेरो चाहिँ यो दुइटै नै आयकर पनि सामाजिक सुरक्षा कर पनि मिलिसकेको छ यहाँ, त्यही भएर रिकन्सिल्ड भन्ने रिकन्सिलाइड भन्ने चाहिँ यहाँ अप्सन देखिएको छ। यो यदि मिलेको छैन भने चाहिँ अनरिकन्साइल्ड भन्ने चाहिँ देखाउँछ। यो चाहिँ राम्रोसँग चेक गर्नु होला।
र यति गरिसकेपछि चाहिँ तपाईहरु फेरि यो ट्रान्ज्याक्सन भर्नेमा चाहिँ गएर चाहिँ यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ सबमिट भन्ने अप्सनमा यहाँ सबमिट गर्नुपर्ने हुन्छ। एकपटक यो सबमिट गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले राम्रोसँग चाहिँ यो स्थायी लेखा नम्बर र तिर्नु भएको यो ट्याक्सको रकम चाहिँ ठिक छ कि छैन राम्रोसँग रुजु गरेर मात्र सबमिट गर्नुहोला। र सबमिट गरिसकेपछि चाहिँ एकपल्ट सबमिट गरिसकेपछि यो सच्याउनु मिल्दैन, त्यसैले चाहिँ तपाईहरुले राम्रोसँग चाहिँ हेरेर सबमिट गर्नुहोला। यति भइसकेपछि चाहिँ तपाईहरु फेरि केमा जानु पर्यो भन्दाखेरि यो जेनरल भन्ने अप्सनमा नै गएर यो ट्याक्स पेयर लगइनमा लगइन गर्ने सुरुको प्रोसेस जसरी नै। र यहाँनिर चाहिँ तपाईहरुले स्थायी लेखा नम्बर राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि चाहिँ यहाँ जुन क्याप्चा दिएको छ, इन्टर क्याप्चा भनेको छ, यो माथि दिएको क्याप्चा चाहिँ तपाईहरुले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यो क्याप्चा बुझ्नु भएको छैन भने चाहिँ फेरि पनि तपाईहरुले चाहिँ दोहोऱ्याएर यो क्याप्चालाई चाहिँ यसरी रिजेनेरेट गर्न पनि मिल्छ र लगइन गर्न सक्नुहुन्छ। यो लगइन गरिसकेपछि चाहिँ तपाईहरु यो टिडिएस भेरिफिकेसन भन्ने छ, यहाँ टिडिएस भेरिफिकेसनमा चाहिँ जुन तपाईहरुले सुरुमा राख्नु भएको सबमिसन नम्बर थियो त्यो सबमिसन नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र यो सबमिसन नम्बर तपाईहरुले यहाँ राखिसकेपछि चाहिँ यो भेरिफाई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। र यति भइसकेपछि चाहिँ भेरिफाई हुन्छ। यसलाई चाहिँ तपाईहरुले यहाँ प्रिभ्यू भन्ने अप्सनमा गएर प्रिभ्यूमा गएर पनि यहाँ हेर्न सक्नुहुन्छ। यो जेनेरेट भइसकेको छ र यसलाई चाहिँ तपाईहरुले डाउनलोड गरेर राख्न सक्नुहुन्छ र अर्थात् प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई डाउनलोड गरेर मतलब सेभ गरेर राख्छु। अहिले चाहिँ मसँग प्रिन्टर चाहिँ अभाइलेबल छैन। हो, यसरी सजिलो तरिकाबाट नै हजुरहरूले चाहिँ आफैले नै इटिडिएस गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। यदि यो इटिडिएस गर्ने क्रममा चाहिँ केही कन्फ्युजन हुनुहुन्छ भने चाहिँ मलाई यो डिस्क्रिप्सन बक्समा राखेको सोसल मिडियाको लिङ्कको थ्रुबाट पनि हजुरहरूले एसएमएस गर्न सक्नुहुन्छ। मैले सकेको र जानेको चाहिँ हजुरहरूलाई हेल्प गर्ने प्रयास गर्नेछु। धन्यवाद।